Hallelujah, hallelujah, glory to Adonai. महिमा, प्रशंसा, आदर परमप्रभु तपाईँको नाउँ, तपाईँको नाउँको महिमा, तपाईँको नाउँको बढाइ, तपाईँको नाउँको प्रशंसा, आदर, भक्ति, महिमा प्रभु तपाईँलाई, हाम्रो जिउँदो प्रभु, जिउँदो परमेश्वरलाई, जसले जीवन दिनुहुँदछ, जसले उज्यालोमा डोराउनुहुँदछ, जसले हरियो खर्कमा डोराउनुहुँदछ, जसले हे परमप्रभु मानिस जातिका खुट्टालाई हरिणका खुट्टा तुल्याउनु हुने परमेश्वर परमप्रभु परमेश्वर, तपाईँको योजनामा, तपाईँको इच्छामा, तपाईँको उद्देश्यमा ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको आत्माले भरिकन, तपाईँको आत्माले मानिसको हृदयलाई रचना गरिकन, कोरिकन तपाईँको विषयमा दौडिन, तपाईँको विषयमा खडा हुन, उभिन तपाईँ परमेश्वरले अगुवाई गर्नुहुने, तपाईँ परमेश्वर डोर्याउनु हुने, मासुको हृदय दिनुहुने परमप्रभु परमेश्वरको तर्फबाट तपाईँ परमप्रभु परमेश्वरको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु। ओ लर्ड एडोनाई, धन्य होस् प्रभु तपाईँको नाउँलाई, कारण तपाईँ परमप्रभु परमेश्वरलाई यस पृथ्वीका मानिस जातिका जीवनबाट हरेकको प्राणले, हरेकको शरीरद्वारा, हरेकको आत्मामा भइकन तपाईँ परमप्रभु परमेश्वरलाई मुख खोलिकन उद्धारको कामको निम्ति तपाईँ परमप्रभुको नाउँलाई धन्यको भन्दछ। जोहरू परमप्रभु परमेश्वर तपाईँमा ख्रीष्ट येशूमा न्यू क्रिएसनमा, नयाँ सृष्टिमा बसालिएको छ, ओ लर्ड, तिनीहरूले भन्दछन् कि हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्, किनभने तपाईँ परमेश्वरले आफ्नो पुत्र यस पृथ्वी भ्रष्ट संसार, बागी संसार, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुको दृष्टिबाट अलग भएका, तपाईँको सामुबाट अलग भएका, तपाईँको आत्माबाट अलग भएका, टाढिएका, बिरानो भएका, जीवन गुमाएका, मृत्यु, अन्धकार, पासोले हे परमप्रभु यस पृथ्वीमा जिउने मानिसहरू, पृथ्वीका सिस्टमहरू सबै भत्काएका, यी सबै कुराको बिचमा हे परमप्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरले आफ्नो पुत्रद्वारा रिकन्सिलिएसन दिनुहुने, ल्याउनुहुने, अनि तपाईँ परमेश्वरले आफ्नो त्यस तपाईँ परमेश्वरको प्रायोजन, तपाईँको इच्छा, योजना, अभिप्राय जहाँ बसालेको त्यस एटोनमेन्टको ब्लड त्यस करुणा आसनमा ग्रहण हुनलाई योग्य प्रभु येशू थुमा तपाईँद्वारा ग्रहण गरिएका, तपाईँद्वारा पाप क्षमा पाएका, तपाईँद्वारा उद्धार पाएका मानिसहरूको जीवनबाट ख्रीष्ट येशू प्रभुमा नयाँ सृष्टिमा बसालेका, ट्रान्जिसनिङ गरिएका शरीरबाट त्यहाँ बसालेका परमेश्वरको निम्ति निजी सम्पत्ति, परमेश्वरको निम्ति निजी वासस्थान, ओ प्रभु तुलाएका त्यस मन्दिरबाट परमप्रभु तपाईँलाई त्यस प्राणले ओ प्रभु भन्दछ, प्रभु ए मेरो प्राण परमप्रभुलाई धन्यको भन्, उहाँको उपकारलाई नबिर्सी, जसले तेरो सबै पाप र अधर्महरू क्षमा दिनुभयो। अनि धन्य हो त्यो हे परमप्रभु त्यो मानिस, त्यो पुस्ता, त्यो पृथ्वीको मानिसहरू जसले भन्दछ कि धन्य होस् त्यो मानिस जो परमप्रभुको दृष्टिमा ग्रहणयोग्य छ, जो परमप्रभु परमेश्वरले उसका सबै पापहरू क्षमा दिएको छ, अधर्महरू क्षमा दिएको छ। धन्य हो त्यो मानिस। हे परमप्रभु, यस वर्तमान पुस्ता नेपाली जगत मण्डली कुनै पनि मानिसले क्षमा दिँदैन, कुनै पनि मानिसले हे प्रभु क्षमा दिनु सक्दैन, एटोनमेन्ट दिनु सक्दैन, तर उनका परमेश्वर याहवे हे परमप्रभु तपाईँ परमेश्वर पिताले आफ्नो पुत्र येशूद्वारा हे परमप्रभु क्षमा दिनुहुने, अँगाल्नुहुने, मिलाप गराउनुहुने परमेश्वर, जसको पाप क्षमा गरेको छ, जसको अधर्म मेटिएको छ, जसलाई ख्रीष्ट येशू प्रभु तपाईँको धार्मिकताले लपेटिदिनु भएको छ, ढाकिदिनु भएको छ, छोपिदिनु भएको छ, अनि तपाईँको धार्मिकताको मार्गमा डोराउनु भएको छ। यसै कारण प्रभु तपाईँ परमेश्वरले यो पुस्तालाई हे परमप्रभु तपाईँको धार्मिकतामा जिउन, तपाईँको मार्गमा जिउन, तपाईँको सल्लाहमा जिउन, हे परमप्रभु तपाईँ परमेश्वर विश्वसनीयताको परमेश्वर, अब्राहमको जीवनलाई तपाईँ परमप्रभु परमेश्वरले विश्वसनीयताको परमेश्वर बनिकन उनको जीवनले पहिचान गराए। 40 वर्ष घोर विरोध गर्ने मानिस जाति इजरायलीहरूले विरोध गरे तापनि तपाईँ परमप्रभु परमेश्वरको विरुद्धमा उठे तापनि, तपाईँ परमेश्वरको विरुद्धमा हे परमप्रभु बागी भए तापनि, जङ्गली भए तापनि, तपाईँ परमप्रभुलाई तिरस्कार गर्ने भए तापनि प्रभु तपाईँ परमेश्वर आफ्नो विश्वसनीयता प्रकट गर्नुहुने हे परमप्रभु त्यही परमेश्वर यस वर्तमान युगमा, वर्तमान दशकमा नेपाली जगत मण्डलीप्रतिको तपाईँ परमेश्वरको चासो, तपाईँ परमप्रभु परमेश्वरको ओ प्रभु हर हमेसा कृपा दया भलाइ प्रभु बढेर आउने, उड्लेर आउने, खनिराख्ने, आकाशको झरी झैँ बर्सिरहने, खोलाको पानी झैँ बगिरहने प्रभु तपाईँ परमेश्वर त्यस परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ जसको कारण हे परमप्रभु परमेश्वर यस वर्तमान युग मण्डली प्रभु तपाईँको वचनले भने जस्तै अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। यद्यपि येशू प्रभु तपाईँको शरीरमा भएर पनि अन्धकार निम्त्याउने, अन्धकारमै रुमलिने, अन्धकारमै हे परमप्रभु अवस्था र परिस्थितिहरू गाँजिने कुराहरू प्रभुजी मण्डलीमा भित्र रहने मण्डली भए तापनि प्रभु तपाईँ परमेश्वरको महिमा देखेका, तपाईँ परमेश्वरको ओ प्रभु ज्योति देखेका, तपाईँ परमेश्वरले प्रभुजी अन्धकार, मृत्यु, मन्दिर, पवित्र आत्माको ओ प्रभु तपाईँको शरीरमा आउन लागे तापनि प्रभुजी गाँच्न लागे तापनि, उखाल्ने भत्काउने यी सबै कुरा भए तापनि परमप्रभु तपाईँ परमेश्वरको ज्योति उदयको कारण तपाईँ परमेश्वरले प्रभुजी दया गर्नुहुने परमेश्वर। ओ लटेडोनाई, यस वर्तमान पुस्तामा प्रभु तपाईँको दया, कृपा र भलाइ जो तपाईँ परमेश्वरले अघिबाटै आफ्नो पुत्र अनन्तमा हे परमप्रभु जुन विषयको निम्ति अघिबाटै स्लेन गर्नुभएका, अघिबाटै बलिदान दिनुभएका तपाईँ परमेश्वरले त्यही कुरालाई दर्शाइदिनु भयो कि हामी पापी छँदै, हामी अधर्मी छँदै प्रभुमा ग्रहण हो भनेर यीशुमा बोलाएका, यीशुमा ग्रहण गरेका, यीशुमा हो पिता तपाईँ परमेश्वरले ग्रहण गर्नुभएका अधर्मी पापी सबै प्रभुजी बिग्रिसकेका सोच विचार हिँडाइ उठाइ बसाइ सबै कुराहरू, मनको विचारहरू सबै कुराहरू बिग्रिसकेका भत्किसकेका मानिस जातिको जीवनलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा भन्नुभयो कि हामी पापी छँदै तपाईँ हाम्रो निम्ति मर्नुभयो, रिकन्सिलिएसन मिलाप गर्नलाई, तपाईँ परमप्रभु फर्काउनलाई। ओ लठे डोनाई, अनि तपाईँ परमप्रभुले नै ती फर्किनेहरूलाई, फर्किएकाहरूलाई ओ प्रभु नयाँ मन नयाँ विचार यीशु प्रभुमा, नयाँ मनको नयाँ सोचको, परमेश्वरको धार्मिकतामा, परमेश्वरको सत्यतामा, परमेश्वरको पवित्रतामा दिन प्रतिदिन महिमापूर्ण ख्रीष्टको शरीर बसालिएका शरीरमा ओ लर्ड प्रभुजी चेन्जेस, ट्रान्जिसनिङ, बदलावको ओ परमप्रभु तपाईँको शरीरको त्यस सिद्धतामैमा आइपुग्न दिनुभएका मार्गहरू, वचनहरू, उज्यालो ओ प्रभु यी सबै कुराहरू तपाईँलाई धन्यवाद। तपाईँको नाउँको महिमा होस्, तपाईँको नाउँको प्रशंसा होस् प्रभु। तपाईँ परमेश्वरले यस वर्तमान पुस्तालाई हे परमप्रभु यति धेरै फिक्री गर्नुहुन्छ, यति धेरै चासो राख्नुहुन्छ। ओ लर्ड एडोनाई, तपाईँ परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट महादरको मुकुट पुर्याइदिनु भएको छ। तपाईँले आफ्नो हातका कामहरू माथि प्रभु यस पृथ्वीमा घोर अन्धकारको बीचमा, अन्धकारका शासकहरूको बीचमा, कोस्मोक्रेटसहरूको बीचमा, वर्तमान अन्धकारका शक्तिहरू, पासोहरू, धाँधोहरू हे परमप्रभु अनेकौं अनेकौं प्रकारका समस्याको हुरी बतास ल्याउने भए तापनि परमप्रभु तपाईँ परमेश्वरले तपाईँको मन्दिरभित्र तपाईँको आफ्ना परमेश्वरपट्टिका, परमेश्वरको पक्षका कोस्मोक्रेटसहरूमा, मण्डलीमा, हरेक मण्डलीका तपाईँ येशू प्रभु बसालेको ढोका, हे परमप्रभु तपाईँले बसाल्नु भएका पर्खाल, खाँबो, हरेक वचनका जग र सत्यताका आठ खाँबोहरू बसालेका कारण प्रभु तपाईँ परमेश्वरले ती सबै कुराहरूमा शासक तुलाउनु भएको छ। अनि तपाईँ परमेश्वरले आफ्नो शरीर ख्रीष्ट येशू प्रभु तपाईँ शिर बनिनु भएको कारण आफ्नो पैताला मुनि राखिदिनु भयो। ओ लर्ड एडोनाई, हरेक सबै अन्धकारका कुराहरू तपाईँको पाइताला मुनि राखिदिनु भयो। ख्रीष्टको शरीरलाई सुम्पिएका, ख्रीष्टको शरीरलाई दिएका अधिकार र अख्तियारहरू, अनुग्रह, तपाईँ परमेश्वरको वचनका सल्लाह सुझाव, तपाईँको वचनको ज्योति, जीवन, आत्मा, हे परमप्रभु यी सबै कुरामा तपाईँ परमेश्वरले यस पृथ्वीमा तपाईँ येशू प्रभु स्वयं शासक हुनुभएका, तपाईँ प्रभु येशू जो पिताको दाहिने हातपट्टि बसाल्नुभएका, सारा अधिकार र अख्तियारमा दाउदका साझा लिनुभएका, मृत्युका सबै पासोहरू सबै तपाईँ परमेश्वरले ओ प्रभु भत्काइदिनु भएका, उखेलिदिनु भएका, ओ त्यस मृत्युको अन्तिम अन्धकारको शक्ति, अन्धकार बसालेका त्यस गढी हे परमप्रभु मृत्युको सारा शक्तिलाई, त्यसको चाबीलाई खोज्नुहुने, ख्रीष्ट येशूमा जीवनमा मानिसहरूको जीवन ल्याउनु हुने प्रभु तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई जीवनमा, वचनमा, तपाईँको आत्मामा, जीवनको नदीमा तपाईँ परमेश्वरले ल्याउनु भएका कुराहरूमा सबै थोकमाथि तपाईँ परमेश्वर शासक हुनुभएका अनि आफ्नो मण्डलीलाई शासक रूपमा तुल्याएका, ताकि अन्धकार यस पृथ्वीबाट, मानिस जातिबाट हे परमप्रभु एक दिन निश्चित तोकिएको दिनमा हे परमप्रभु अगाध खाडलमा तपाईँको मण्डलीद्वारा, तपाईँको मुखबाट निक्लेको वचनको सामर्थ्यद्वारा, आत्माको तरवारद्वारा प्रभु तपाईँ परमेश्वरले सिद्ध्याउनु हुने मानिस जातिहरूको जीवनबाट सबै ती अन्धकारलाई, त्यसको पासोहरूलाई, त्यसको घाँटीहरूलाई, त्यसको सबै थोकहरूलाई प्रभु चाहिँ निमित्त ठान्न परेकन अगाध खाडलमा, अन्धकारमा हे परमप्रभु त्यस नरकमा, त्यस सबै कुराहरू फर्केर नआउने ठाउँमा हे प्रभु पठाउनु हुने प्रभु तपाईँ। यसै कारण तपाईँ परमेश्वरले आफ्नो मण्डली यस वर्तमान युग मण्डलीमा प्रभु तपाईँ परमेश्वरको इच्छा अभिप्रायहरू, तपाईँ परमेश्वरको वचनका सामर्थ्यहरू, तपाईँको वचनका अनुग्रहका भरपुरीका महिमापूर्ण तपाईँको शक्ति र सामर्थ्यका कामहरूमा वर्तमान युग मण्डली बलियो भएर आउन, सामर्थ्य भएर आउन प्रभु तपाईँको चिन्ता, तपाईँको फिक्री, मानिसको छोराप्रतिको चासो, यस पुस्ताप्रतिको चासो, यस पुस्ताप्रतिको तपाईँको ओ प्रभुजी नदी बगे झैँ प्रभुजी बर्खा बर्से झैँ प्रभु तपाईँ परमेश्वरको अनुग्रह बगिरहने, सामर्थ बगिरहने यस वर्तमान युग मण्डली प्रभु तपाईँ परमेश्वरको ओ प्रभुजी सबै कुरामाथि, अन्धकारको वशमा पार्ने हरेक कुरामाथि परमप्रभु तपाईँको वचनको सामर्थ, आत्माको तरवारले, विश्वासको ढाल लिएर प्रभु तपाईँ परमेश्वरमा विजय हुनलाई प्रभु तपाईँको अनुग्रह होस्, ताकि तपाईँ परमेश्वरले यस वर्तमान युगलाई, वर्तमान युग मण्डलीमा बसालेका हरेक तपाईँको सन्तहरूप्रतिको चासो, तपाईँ परमप्रभु परमेश्वरप्रतिको कुराको फिक्री गर्नुहुने प्रभु येशू तपाईँ जसले दिनरात पिताको सामुने हे प्रभु तपाईँ परमेश्वरको हातमाले त्यस करुणा आसनमा बसालेका अनुग्रहका भण्डार, कृपाको भण्डार, दयाको भण्डार यस पृथ्वीमा तपाईँ येशू प्रभुको देहबाट सारा संसारमा तपाईँ परमेश्वरको दया फैलाउनु हुने, तपाईँ परमेश्वरको वचनका ओ प्रभुजी प्रचार फैलाउनु हुने प्रभु, जहाँ तपाईँ परमेश्वर बसालिकन प्रभु यस पृथ्वीले दया पाउन्, उद्धार पाउन्, कृपा पाउन् भनिकन दिन रात हे परम प्रभु पिताको सामु अन्तर्विन्ती गर्नुहुने पवित्र आत्माले ती कुराहरूलाई उजागर गर्नुहुने तपाईँ प्रभुले यस पृथ्वीबाट हे प्रभु तपाईँको सिंहासनतर्फ प्रभुजी उछाल्नुहुने पवित्र आत्मा ख्रीष्ट येशू प्रभुको त्यस ओ लटेदोनाय तपाईँ प्रभुको त्यस अन्तर्विन्तीको आत्मा यो पृथ्वीबाट पुजारीगिरीको सेवाको कामबाट धार्मिकता ओढेका, धार्मिकतामा पहिलाएका, धार्मिकतामा हिँडेका, धार्मिकतामा जिएका, धार्मिकताद्वारा परमेश्वरलाई मनाउने हे परमप्रभु तपाईँ परमेश्वरले चुन्नुभएका मार्गहरू, प्रभु तपाईँ परमेश्वरले चुन्नुभएका रोज्नुभएका मार्गहरूमा यस वर्तमान युग मण्डली तपाईँ परमेश्वरको सामु अन्तर्विन्तीका आत्माको हरेक तपाईँ परमेश्वरको आत्माको सुस्केराहरू पवित्र आत्मा तपाईँले सुस्केरा गर्नको निम्ति मण्डली नेपाली जगतबाट हरेक शब्दहरूलाई, उच्चारणहरूलाई, हरेक अन्तस्करणमा निक्लेका बगिआएका शब्दहरूलाई हे प्रभु तपाईँ परमेश्वरले क्यालिब्रेसन गर्नुहुने, त्यो भित्र फिल्टर गर्नुहुने, त्यसलाई पवित्र आत्मा तपाईँले ख्रीष्टको वचनलाई लिनुहुने प्रभु तपाईँ हे परमप्रभु यस वर्तमान युग पुस्ताको मण्डलीको उठाइ बसाइ जियाइमा बोलिएका सुनेका हरेक शब्दहरूलाई परमेश्वर तपाईँको वचनले हे परमप्रभु म पुकारा गर्दछु तपाईँको आत्माले लर्ड यी दिनमा यी समयमा हामी यीशु प्रभुको शरीरमा बसालेका मण्डलीबाट ओ प्रभुजी घोर अन्धकार पसिरहेको अवस्थामा, घोर अन्धकारले विजय गरिरहेको अवस्थामा परमप्रभु तपाईँको वचन, ओ प्रभु तपाईँको वचन शुद्ध, तपाईँको वचन क्लिन, तपाईँको परमेश्वरको वचन यी दिनमा ज्योति आएका, ज्योति देखेका मण्डली हुन म प्रार्थना गर्दछु, ताकि ती कुराहरू तपाईँ परमेश्वरको वचनले ओ प्रभु मानिसको हृदयका ओ प्रभुजी हठी स्वभाव, मानिसको हृदयका प्रभुजी ती सबै कन्टामिनेटेड कुराहरूलाई प्रभु तपाईँको वचनलाई पवित्र आत्मा तपाईँ परमेश्वरले आदर गर्नुहुने कुरालाई यस वर्तमान पुस्ता मण्डलीको सेवाको काममा, बोलिने काममा, सुन्ने काममा, हेर्ने काममा, उठाइ बसे हरेक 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 पोर्सनहरूमा, हरेक भाग भागमा प्रभु तपाईँ परमेश्वरको आत्माले ती कुराहरूलाई रिसिभ गर्ने, ती कुराहरूलाई क्यालिब्रेसन गर्ने, ती कुराहरूलाई प्रभुजी पिता तपाईँको सामु अन्तर्विन्तीको आत्माको सेवाको कामको यस पृथ्वीले दया पाउने, कृपा पाउने, सामर्थ पाउने ओ प्रभु त्यो विषयमा यी वर्ष, यी दिनहरू, यी समयहरू, यी साताहरू, यी महिनाहरू, यी वर्षहरू प्रभु तपाईँ परमेश्वरमा तपाईँको समयको सदुपयोग हुन म पुकारा गर्दछु लर्ड। प्रभु तपाईँले सहायता गर्नुहोस्। यी सबै कुराको निम्ति तपाईँ परमेश्वरले आफ्नो वचनमा, आफ्नो सामर्थमा लुकाइरहेको धनहरू, लुकाएर राखेको तपाईँको आफ्नो प्रयोजनको कुराहरूमा हे परम प्रभु हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो रक्षक, हाम्रो उद्धारक परम प्रभु तपाईँ परमेश्वरमा म पुकारा गर्दछु। तपाईँको आत्माले प्रभुजी यी दिनका, यी समयका तपाईँ यीशु प्रभुका मण्डली, तपाईँको मन्दिर, तपाईँको वासस्थानबाट हे परमप्रभु तपाईँको आफ्ना मानिसहरू, तपाईँको आफ्ना नाउँले बोलाएका, ख्रीष्ट येशूमा बोलाएका, ख्रीष्ट येशूमा चुनिएका, ख्रीष्ट येशूमा बसालेका ओ प्रभु यस वर्तमान युग पुस्ता तपाईँ येशू प्रभुको ओ प्रभुजी त्यस दाखको बोटको हाँगा जसले फल फलाउनलाई म प्रार्थना गर्दछु कि तपाईँ परमेश्वरले त्यसको खुट्टालाई तपाईँ परमेश्वरको दयाको कारण, कृपाको कारण, तपाईँको अनुग्रहको कारण हारिनको खुट्टा तुल्याउनु हुने प्रभु तपाईँ ओ लर्ड ती दिनमा दाउदको जीवनले उनको जीवन हारिनको खुट्टा भएको कारण, परमप्रभु परमेश्वरबाट बसालेको कारण ओ लर्ड एडोनाई हरेक शत्रुको गढीलाई तपाईँ परम प्रभुको आत्माबाट विजय गर्नुहुने परमेश्वर, त्यस हारिनका खुट्टा बसालेका मानिस अनि ती समयका मानिसहरूको ओ लर्ड एडोनाई ती भिडले परमप्रभु तपाईँ परमेश्वरलाई, मानिसको पुत्र परमेश्वर तपाईँलाई ओ प्रभु तपाईँले चासो लिनुहुने परमेश्वर तपाईँलाई आनन्दित तुलाएका दिनका निम्ति म धन्यवाद दिँदछु। अनि यी दिनहरू ती सर, ती समय सर, यी दिनहरू ती कुराहरूमा बसालिन म प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरले यी दिनका, यी समयका घोर अन्धकारमय घाटीहरूमा, पासोहरूमा, ओ प्रभु दलदली हिलोमा, सिमसोरो जस्तो अवस्थाहरूमा तपाईँ परमेश्वरले दिनुभएका ज्योतिको कारण, वचनको कारण, सत्यताको जग, आँट र भरोसाको कारण हे परमप्रभु यी दिनमा म प्रार्थना गर्दछु कि तपाईँको आत्माले हारिनको खुट्टा तुलाएको कारण ओ प्रभु तपाईँ परमेश्वरको हातले, तपाईँ परमेश्वरको नाउँले, तपाईँको वचनले, तपाईँको आत्माद्वारा ओ प्रभु ती हातहरू युद्ध गर्नलाई कौशलताका यो पुस्ता हुनको निम्ति, युद्धको निम्ति हो प्रभु योग्य पुस्ता हुनलाई हरेक वचनका सेवाका कामहरूमा, वरदान र बोलाहटका कामहरूमा, परमेश्वरबाट मिलेका अनुग्रहमय पाथहरूमा, धार्मिकताको मार्गहरूमा परमप्रभु तपाईँ परमेश्वरले चाहनुभएका अभिप्रायका विषयको कुरामा उभिएका यस पुस्ता मण्डलीलाई हे परमप्रभु तपाईँको हातमाले युद्धका हात हुनलाई, तपाईँको आत्माबाट सिकिएका, डोरिएका, वचनले भिजेका, पवित्र आत्माको अगुवाईमा जिउन सिकेका हे प्रभु यो पुस्ता हुनका लागि म प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरले ओ प्रभु म पुकारा गर्दछु यी दिनका, यी समयका मानिसहरूको हृदय र विचारहरू जसले बारम्बार परमप्रभु तपाईँको भोजनमा सहभागी हुँदछन्, तपाईँको वचनमा सङ्गतिमा सहभागी हुँदछन्, पवित्र आत्मा तपाईँको सङ्गतिमा सहभागी हुनेहरूको मन र विचारका ती हातका औँला सरहको तपाईँको आत्माले सिकाइएका, डराएका ओ प्रभु ती कुराहरूलाई प्रभु तपाईँको आत्माले यो पुस्ताका, यस वर्तमान युगका मण्डलीका सेवाको कामहरू, भार उठाउने कामहरू, हरेक तपाईँ प्रभुबाटका कुराहरूमा हे परमप्रभु औँला सरह लडाइँ गर्न सिकाउनु नै परमेश्वरमा एउटा दक्षता, एउटा कुशलता हे परमप्रभु प्राप्त गरेको मण्डली हुनका लागि म प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ओ लाठेडोनाई तपाईँ परमप्रभु परमेश्वर जसले एउटा नयाँ काम बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँ परमेश्वर एउटा काम थालनी गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर एउटा नदी बगाइकन तपाईँ परमेश्वरले यस पुस्ताका मानिसलाई तपाईँ परमेश्वरको मानिस बनाउन चाहनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हे परमप्रभु, म पुकारा गर्दछु लर्ड परमप्रभु, तपाईँ परमेश्वरले यी दिनका यी समयका नेपाली जगत मण्डली वर्तमान युगका अन्धकार त्यसको सबै सिस्टमहरूसँग, बेबिलोनी सिस्टमसँग परमप्रभु तपाईँका आत्माले ओ लर्ड एडोनाई अब्राहम सर ती दिनका ती समयका सबै घोर अन्धकारसँग फेसिङ गर्ने मानिस, आफ्नो जीवनका परमप्रभुबाटका हरेक इच्छा र योजनाका विषयको कुरामा छिचोलेर जाने मानिस र यस वर्तमान पुस्ता मण्डली प्रभु अन्धकारमय घाटीहरूमा दाउदका शक्तिशाली मानिसहरू ती दिनमा ती समयमा पलिस्तीको गढीभित्र छिरेर जाने मानिसहरू, ओ प्रभु ती सबै छिचोलेर जाने मानिसहरू परमेश्वरको देश हे प्रभु बेथलेहेममा बगिरहेको पानी, हे प्रभु परमेश्वरको माथिबाटको सामर्थ प्रकट भएका, अब पावर भएका, डोमिनेन्ट भएका ती परमेश्वरको हातमा बसालेका मानिसहरूको जीवन सर हे परमप्रभु यी दिनमा यी समयमा तपाईँ परमप्रभु परमेश्वरको हातमाले यो पुस्ता, यो वर्तमान युग, तपाईँ येशू प्रभुको देह शरीर हे परमप्रभु तपाईँतिर शक्तिमा सामर्थ्यमा बढ्न, तपाईँ परमेश्वरको अनुग्रह प्राप्त भएको मण्डली, सामर्थ्य प्राप्त भएको मण्डली, तपाईँ परमेश्वरको वचनको सल्लाह प्राप्त भएको मण्डली, परमप्रभुको आत्माको भएको आत्मा प्राप्त भएको मण्डली, बसालेको मण्डली, हे परमप्रभु यी दिनमा यी समयमा बलियो चट्टान किल्ला रक्षक उद्धारक प्रभु येशू तपाईँ स्वयं बास गर्नुभएको, बसाल्नु भएको पवित्र आत्मा तपाईँ स्वयं ओ लर्ड हर हमेसा मण्डलीलाई सहायता गर्नलाई, ख्रीष्ट येशू प्रभु प्रकट गर्नलाई बारम्बार प्रकट हुनुभएका ओ हुनुहुने अनि प्रभुजी सदा बसिरहनुहुने परमेश्वर, एभाइडिङका परमेश्वर तपाईँ, म प्रार्थना गर्दछु यी दिनमा यी समयमा पवित्र आत्मा तपाईँले नेपाली जगत मण्डलीमा कमजोर र दुर्बल अवस्थाका घोर अन्धकारले शास्ति दिइरहेका, घोर अन्धकारबाट दलदल हिलोबाट निस्किन नसक्ने अवस्थाबाट अनेकौं प्रकारका समस्या झेलिरहेका, अनेकौं प्रकारका समस्याहरू भित्र पसिरहेका अवस्थामा पवित्र आत्मा तपाईँ जसरी ख्रीष्ट येशूमा एभाइडिङ हुनुभएका, सदाको लागि एभाइडिङ हुनुभएका परमेश्वर, अनन्तका परमेश्वर तपाईँ यस पृथ्वीमा जिएका येशू प्रभु तपाईँको शरीरमा बसाल्नुभएका पवित्र आत्मा त्यही परमेश्वर वर्तमान युगमा अहिलेको सम्ममा र आउने आउने हजारको युगसम्ममा बसाल्नुहुने एभाइडिङ हुनुभएका पवित्र आत्मा तपाईँ सदाको लागि अनन्तसम्म एभाइडिङ हुनुभएका परमेश्वर तपाईँ हो प्रभु कहिले चेन्ज नहुने, कहिले पनि प्रभुजी अलग नहुने परमेश्वर तपाईँ। हे परम प्रभु यस वर्तमान पुस्तामा तपाईँ परमेश्वरको एभाइडिङनेस बसाल्नुहुने, बनिरहनुहुने, ताकि युग युगले फल फल्नलाई, युग युगले विजय गर्नलाई, युग युग मण्डलीमा हे परमप्रभु तपाईँ परमेश्वरको महिमित चेहरा चम्कन, महिमित तपाईँ परमेश्वरको स्वरूप झल्कन, महिमित तपाईँ परमेश्वरको सिद्धता बढेर आउन, महिमित तपाईँ परमेश्वरको सामर्थ बढेर आउन हे प्रभु पवित्र आत्मा एभाइडिङ हुनुभएका परमेश्वर म प्रार्थना गर्दछु प्रभु अघिल्लो समयका पुस्ताका एभाइडिङ भएका परमेश्वर, पहिलो पुस्तामा एभाइडिङ भएका परमेश्वर, आदम र हब्बामा एभाइडिङ भएका परमेश्वर, ओ प्रभु आदमको जीवनदेखि उता पवित्र आत्मा तपाईँको आफ्नो अभिप्रायको काममा, परमेश्वर तपाईँको आफ्नो अभिप्रायको काममा बारम्बार ओर्लेर आउनुहुने परमेश्वर, बारम्बार तपाईँ परमप्रभु परमेश्वर प्रकट हुनुहुने परमेश्वर। ओ लर्ड एडोनाई तपाईँ परमप्रभु त्यही परमेश्वर हुनुहुन्छ। अनोखो जीवनमा 300 वर्ष तपाईँ परमेश्वर प्रकट हुनुभयो, अब्राहमको जीवनमा बारम्बार प्रकट हुनुभयो। हे परमप्रभु मोशाको जीवनमा मानिसहरूको दुष्टता भ्रष्टताको बीचमा माथि तपाईँ परमेश्वरले आफ्नो पवित्र पर्वतमा उछाल्नु हुँदा ओ प्रभुजी बारम्बार प्रकट हुनुहुने परमेश्वर। ओ प्रभु विभिन्न विभिन्न अवस्था र परिस्थिति बीचमा प्रभु तपाईँ परमेश्वर इन्टरभिन गर्नलाई ओर्ली आउनुभएका प्रकट हुनुभएका परमेश्वर यस वर्तमान युगमा वर्तमान समयमा प्रभु हामी नेपाली जगत मण्डलीका सोचाइ विचार उठाइ बसाइ काम गराई सबै कुराहरू बिटुलेको अवस्थामा, कन्टामिनेट भएको अवस्थामा, सबै प्रभुजी जरा कुहिएको अवस्थामा, हे परम प्रभु सबै मक्किएको अवस्थामा, हे प्रभु धुजा धुजा पारिएको अवस्थामा, ड्यामेज भएको अवस्थामा, हरेक घरहरू, हरेक परिवारहरू, हरेक ख्रीष्ट येशू प्रभुको सहर, परम प्रभुले बसाल्नु पर्ने सहर परम प्रभु मानिसले बसालेको कारण हे परम प्रभु तपाईँ परम प्रभुको दया होस् प्रभु।
हामी नेपाली जगत मण्डली, हाम्रो थट्स, हाम्रो विचार, हाम्रो समाजले बसालेको कारण प्रभु तपाईँको वचन ओभानो भएर गएको छ, तपाईँको वचन प्रभु बिरानो भएर गएको छ। परमप्रभु तपाईँ परमेश्वरले हे परमप्रभु ती सबै कुराहरू तपाईँको आत्माद्वारा बसाल्नुपर्ने कुरामा मानिसद्वारा बसालेको कारण, निम्रो तरिकाले बसालेको कारण हे परमप्रभु नेपाली जगत मण्डली हामी दिन प्रतिदिन दिन प्रतिदिन निम्रोदको समयमा झैँ एकले अर्कालाई चिन्न नसक्ने, एकले अर्कालाई ग्रहण गर्न नसक्ने, एकले अर्कालाई बोलेको भाषाहरू बुझ्न नसक्ने हामी अवस्थामा आइपुगेका छौँ। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। यस अवस्थामा, यस परिवेशमा हे परमप्रभु तपाईँको वचनले भने जस्तै अन्धकारमा रुमलिएका, अन्धकारका कुराले जकडिएका, अन्धकार शरीरका कुराले गाँजिएका हे परमप्रभु अनेकौं प्रकारका समस्या ल्याउने, हुरी बतास ल्याउने, पासो ल्याउने, सिमसोरो बनाउने अनेकका कुराहरू हे परमप्रभु ती सबै कैनका चालका, बालामका चालका, गेहेजीपनका चालका, यारोबामका चालका, आहाबका चालका, अनेकौं अनेकौं दुष्टता र भ्रष्टताको शिकार भएका ती चालका अवस्था नेपाली जगत मण्डलीमा भित्रिएको कारण हे परमप्रभु तपाईँको मानिसहरू हे परमप्रभु यस वर्तमान युगमा, वर्तमान युगका मण्डली नेपाली जगत हे परमप्रभु तपाईँ परमेश्वरको सुवासना गुमाइरहेको अवस्था, तपाईँ प्रभुको शरीर हे परमप्रभु कुप्रो परेको स्त्री झैँ अवस्था, सिक्का हराएको अवस्था, भेडा हराइरहेको अवस्था, उडान्त पुत्र भइरहेको अवस्था हे परमप्रभु यस वर्तमान युग मण्डली तपाईँ परमप्रभुको वचनको सामर्थ्य हुँदा हुँदै पनि तपाईँ परमेश्वरको वचनभित्र अनुग्रहको, तपाईँ परमेश्वरको वचनको दयाभित्र, तपाईँको वचनको कृपाभित्र नेपाली जगत मण्डली हे परमप्रभु वर्तमान युगमा, वर्तमान समयमा हे परमप्रभु मानिसहरू भ्रष्ट भएको कारण, हृदयहरू भ्रष्ट भएको कारण, हृदयहरू प्रभु चाहिँ तपाईँको वचनदेखि टाढा भएको कारण हे परमप्रभु सब अन्यलता, टाढिएका, अल्झिएका, सिन्जुदाउने खालके अवस्था, बारम्बार एकले अर्कालाई टोक्ने अवस्था, एकले अर्कालाई हे परमप्रभु चरित्र हत्या गर्ने अवस्था नेपाली जगत मण्डलीभित्र अन्धकारका गढीहरू, अन्धकारका पासोहरू हे परमप्रभु बसालिएको छ। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्, हामीमाथि अनुग्रह हे परमप्रभु तपाईँ परमेश्वरको सिंहासनबाट, अनुग्रहको सिंहासनबाट यी दिनका, यी समयका नेपाली जगत मण्डलीमा प्रभु झरी बर्साइदिनुहोस्, ताकि हे परमप्रभु यो अवस्था र परिस्थितिबाट नेपाली जगत मण्डली हे परमप्रभु ती दिनमा तपाईँको दास अगमवक्ताहरू हे परमप्रभु कहिले 3 वर्ष एकपट्टि कोल्टे, कहिले 3 वर्ष अर्कोपट्टि कोल्टे परे जस्तै नेपाली जगतका अवस्था र परिस्थितिमा अनेकौं वर्ष कोल्टे पर्दा कोल्टे पर्दा समय बितिएको छ। हे परमप्रभु म पुकार गर्दछु तपाईँ परमप्रभुको वचन हे परमप्रभु ती लुकाइरहेका अवस्थाका मक्किएका अवस्थाको जस्तो भएको छ। गारदहरू सबै प्रभु कमजोर भएको छ, दुर्बल भएको छ। इभन हे परमप्रभु ती दिनमा, ती समयमा बेबिलोनी राजाको गारदको ठाउँमा, चोकको ठाउँमा, आँगनको ठाउँमा हे परमप्रभु मोर्दकै आफ्ना परमप्रभु परमेश्वरप्रतिका आशाका कुरामा, भरोसाको कुरामा आफ्नो जीवनभित्र परमप्रभु परमेश्वरको वचनको ज्योति अन्धकारमै घाँटी आइपुग्दा, मृत्यु घरको नजिक आइपुग्दा, जीवनको नजिक आइपुग्दा परमप्रभु तपाईँ परमेश्वरको अनन्तका परमेश्वरको बसालेको परमप्रभु परमेश्वरबाटको मोबिलाइज गर्ने आत्माको गारतमा बसालेको मानिस सर प्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डलीप्रतिको तपाईँको चासो, तपाईँको वास्ता, तपाईँको फिक्री, मानिसहरू बिछुलेको अवस्था, सेवकहरू हे परमप्रभु दिन प्रतिदिन कमजोर भइरहेको अवस्था, मण्डली मण्डलीमा एकअर्कामा अनाधार भइरहेको अवस्था, ग्रहण हुन नसक्ने अवस्था, यी सबै अवस्थाको बीचमा हे परमप्रभु नेपाली जगतको गारदहरूलाई परमप्रभु परमेश्वर तपाईँले अन्धकार रुमलिएको अवस्था, अन्धकार फैलिरहेको अवस्था, हरेकको मानिसको सोचाइ र विचारमा उठाइ बसाइ बोली वचनमा छिरिरहेको अवस्थामा परमप्रभु तपाईँ परमेश्वरको तर्फको बसालिएको गारतहरू हे परमप्रभु यी दिनमा परमप्रभु तपाईँको आत्माले बिउजिन, नेहेमिया झैँ बिउजिन, परमप्रभु तपाईँको आत्माले ती सबै तपाईँको मन्दिरको अवस्थाका निसासिने गाँजिएको अवस्थाका सबै मन्दिरको हे परमप्रभु खरानीमा परिणत भइरहेको अवस्थाको, मूल ढोकाहरू झरिरहेको अवस्थाको, पर्खाल ढलिरहेको अवस्थाको, ती समयका मानिसका जीवनका हे परमप्रभु सोच र विचार तपाईँ परमप्रभुको गारतमा उभिएको मानिस बसालेको सर यी दिन यी समय नेपाली जगत मण्डली हे परमप्रभु तपाईँ परमेश्वरमा ती गारतहरू परमेश्वर तपाईँको हातमाले सिकाइएका, युद्धको निम्ति हात बसालेका तपाईँ परमप्रभु परमेश्वरमा म पुकारा गर्दछु लर्ड, तपाईँको हातमाले लडाइँको निम्ति सिकाइएका ती मन र विचारहरू, ती सोचाइहरू, परमेश्वरप्रतिका आशा र भरोसाका, परमेश्वरप्रतिका धार्मिकताका मार्गहरू, सत्यता र पवित्रताका मार्गहरू जहाँद्वारा परमेश्वरले आफ्नो काम आफ्नो महिमा प्रकट गर्नुहुने परमेश्वर यी दिनका यी समयका नेपाली जगत मण्डलीका अवस्था र परिस्थितिभित्र हे परमप्रभु तपाईँ परमेश्वरले दाउदका समयका गारतहरू, नेहेम्याका समयका, एज्राका समयका, यारुबाबेलका समयका, मोर्दकैका समयका गारतहरू हे परमप्रभु बिउझिएका, परमेश्वरको आत्माको जोस, परमेश्वरको आत्माको साहस ओर्लेर आएका ती गारतहरू सर प्रभु यी दिनका नेपाली जगत मण्डली हे परमप्रभु तपाईँ परमेश्वरमा आशा गरेको कुरामा, आशा उत्पन्न गर्ने कुरामा विश्वासद्वारा जीवनका परमेश्वरले, अनन्तका परमेश्वरले, विजयका परमेश्वरले, जीवित पत्थरका परमेश्वरले हे परमप्रभु तपाईँ परमेश्वरले अब्राहम, नेहेमिया, मोर्दकै जस्ता मानिसहरूको जीवन विश्वासद्वारा पैदा भएका ती गारतको रूपमा बलियो भएर आएका मानिसहरूको स्वरूपमा प्रभु यस वर्तमान युग मण्डली तपाईँ परमप्रभुको सामु उभिनलाई म पुकारा गर्दछु लर्ड। हे सर्वशक्तिमान, हामी नेपाली जगत मण्डलीका चालले, सोचाइ विचार र बोली वचन र उठाइ बसाइ हरेक थोकले बहिष्कृत, तिरस्कृत हे परमप्रभु स्वरूप आइरहेका मण्डलीको अवस्थामा, घोर अन्धकारमय घाँटीहरू बसालेको अवस्थामा, अन्धकारमय घाँटीहरू किल्लाहरू बसालेको अवस्थामा, मानिसको विचार, मानिसको सोचाइ, मानिसको बोली, मानिसको हरेक कुराहरू ख्रिस्ट प्रभु तपाईँको घरनाको अवस्थामा आउनु पर्यो, तर शरीरको अवस्थाले गाँजिएका ती पर्खाल बसालेका ती गाँजिएका मनका विचारका किल्लाहरू बनिरहेको अवस्थामा हे परमप्रभु तपाईँको हातमाले यी दिनका यी समयका परमप्रभु परमेश्वरबाटका ख्रिस्ट येशू प्रभु तपाईँलाई इन्डोर्स गरिएका मेल्कीसेदेकको दर्जा बमोजिम छिर्नुहुने, प्रवेश गर्नुहुने, आकाश छिचोलेर जानुहुने यस पृथ्वीमा त्यस करुणासनमा बसालेका दयाका थोपा यस पृथ्वीमा ओर्लेर आउन तपाईँ येशू प्रभु महापुजारीमा गनिनुभएका परमेश्वर तपाईँबाट मिलेका धार्मिकताको वस्त्र, धार्मिकताका मार्ग तपाईँ परमेश्वरबाट मिलेका राजकीय पुजारीगिरीको सेवा तपाईँ परमेश्वरबाट मिलेका त्यस इन्टरसिडको प्रार्थनाभित्र गर्भधारण गर्न सक्ने क्षमता, दया पाउने क्षमता यस पुस्ताले नगुमाउन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान, तपाईँ येशू प्रभुको त्यस दलित जो अहिलेसम्म हजारको पुस्ता हजारको युग नआएसम्म यस पृथ्वीमा बसोबास गर्ने मानिसहरूप्रतिका तपाईँको दया, करुणा, कृपा र भलाइ ख्रीष्टको मण्डलीद्वारा त्यस शासन यस पृथ्वीमा त्यस इन्टरसिड गर्ने आत्मा प्रभु हरेक पुस्तामा विजय भएर यस पुस्तामा विजय भएर आउन तपाईँ परमेश्वरको हातमाले दिएका राजकीय पुजारीगिरीका स्वभाव नेपाली जगत मण्डलीमा बिउजन, धार्मिकतामा बसालेको मण्डलीको स्थापनाको हरेक सेवाको कामहरूमा हे परम प्रभु त्यसको उचाइ आइपुग्न म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। हे परम प्रभु, तपाईँको वचनका रिक्वायरमेन्टका, तपाईँका आत्माका रिक्वायरमेन्टका यस पुस्ता हे प्रभुजी न त हाम्रो हृदय खोलिएको छ, न त हाम्रो आँखा खोलिएको छ, न त हाम्रो अन्तर दृष्टिको मानिसको यस पुस्ता मण्डलीको हे प्रभु सुन्नलाई कानै उघ्रिएको छ, देख्नलाई आँखा नै उघ्रिएको छ, रिसिभ गर्नलाई न त हृदय नै उघ्रिएको छ। हे परम प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यी दिनमा, यी समयमा, यी पुस्तामा इजिकियलमा बोलेको वचन परमेश्वरबाट मिल्ने, लिने, पाउने त्यो हृदय नेपाली जगत यस पुस्ता मण्डलीले त्यस विषयमा ट्रान्जिसनिङ भएर आउन, त्यस विषयमा ट्रान्सफर्म भएर आउन म प्रार्थना गर्दछु प्रभु, ताकि तपाईँ परमेश्वरबाट बसालेको सहर, परमेश्वरले बनाउनु भएको सहर, परमेश्वरले सुरक्षा दिनुभएको सहर नेपाली जगत मण्डली बसालिन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान, तपाईँ परम प्रभु परमेश्वरको अनुग्रह यस वर्तमान युग मण्डली नेपाली जगतलाई बिझाउनलाई प्रभु तपाईँको दया होस्। हे परम प्रभु, म पुकारा गर्दछु लर्ड। हे सर्वशक्तिमान, तपाईँ परमेश्वरको हातमाले यी दिनका यी समयका आफ्ना मण्डली परमेश्वरबाट दयामा आफ्नो छोराछोरी के लेखा, सन्तान के लेखा तपाईँको मण्डली ख्रीष्ट येशू आफ्नो पुत्रमा पाएका सन्तानहरू प्रभु, यो अवस्थाको मौलादा जस्तै यो पुस्ता प्रभुजी मौलाएका हुन्। यो पुस्ताका परम प्रभुका छोराछोरी सन्तानहरू परमप्रभु परमेश्वरको जो सुलेमानको दरबार सिँगारेको छ र परमेश्वरको ज्ञान र बुद्धि र समझको आत्माले सिँगारिएको छ र कुदिएका छ र ती सबै पर्खालहरू, ती सबै खाँबोहरू, ती सबै परमेश्वरको सहरका हे परमप्रभु बसालेका, सेटअप गरिएका हरेक हे प्रभु सिँढीका पाथवेजहरू प्रभु तपाईँ परमेश्वरबाट सिँगारिएका हुन, कुदिएका हुन, बसालेको हुन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरबाटका अनुग्रहमय आशिषका, तपाईँ परमेश्वरको महिमित तपाईँको वचनभित्रका जीवनका कुराहरू यस पुस्ताले आफ्नो आफ्नो जीवनमा, हरेकको जीवनमा ती कुराहरू बगेर आउन, ती कुराहरू देखिनलाई म पुकारा गर्दछु प्रभु। हे परम प्रभु, तपाईँ परमेश्वरले आदमदेखि सातौँ पुस्तालाई ओ लर्ड एडोनाई, तपाईँ परम प्रभु परमेश्वरले अनोखो जीवनमा अनन्तका लेखिएका विवरण उनको जीवनबाट तपाईँ परमेश्वरले उनको जीवनले बगाउनलाई ओ परमप्रभु, तपाईँ परमेश्वरले उनको जीवनलाई अनुग्रहमा, तपाईँको धार्मिकताको पाथवेजहरूमा सहर निर्माण गरिएका सर, पर्खाल लगाएको सर, काँसाका ढोका पर्खालहरू उठाएको सर परमेश्वरबाटका हे परमप्रभु, तपाईँ परमेश्वरले आफ्नो दासलाई, आफ्नो जनलाई, ओ लाठे डोनाई, तपाईँको माइन्ड र विचारहरू त्यस जीवनमा बसालेका, कुदिएका, जो तपाईँ परमेश्वर हजारौंको सङ्ख्यामा अनन्तबाट यस पृथ्वीमा हजारको युगमा आउनुहुने बस्नुहुने परमेश्वर, जसको जीवनबाट, हनोकको जीवनबाट प्रभु, उनको जीवनबाट बगी निस्किनु भएका प्रभु, यस पुस्ता तपाईँ परमेश्वरको असल कुराहरू बगी निस्कनको लागि म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरको माइन्ड र थट्स र विचारहरू, अभिप्रायहरू यस वर्तमान युग मण्डलीबाट हे परमप्रभु बिझाउनलाई, गोडगाड गर्नलाई, उम्रिनलाई 70 सयौंको गुणामा, 60को गुणामा, प्रशस्तताको गुणामा फल्दै हुन, विजय हुन हे प्रभु तपाईँले सहायता गर्नुहोस्। नेपाली जगतको एकअर्काप्रतिको तुच्छ व्यवहार, एकअर्काप्रतिका तुच्छ हेराइ, सोचाइ, विचारहरू, कुविचारहरू सबै प्रभु यी दिनमा, यी समयमा पन्छेर जान तपाईँको धार्मिकताको खातिर, तपाईँको जीवित वचनको खातिर, शरीरको कुराहरू, मानिसको जीवन जो यीशु प्रभु तपाईँको शरीरमा बसालेका अङ्गको विचारबाट, हृदयबाट ती सबै कुराहरू पखालेर जान हे परमप्रभु सहायता गर्नुहोस्। म पुकारा गर्दछु प्रभु, दाउद झैँ यस वर्तमान युग मण्डली प्रभु आफ्नो विचारमा होसियार हुन, आफ्नो चालमा होसियार हुन, आफ्नो हृदयभित्र गेजीको जस्तो ती लालसा कतै छ कि प्रभु भनिकन खोजी गर्ने मानिस, व्यवहार हुँदा, छल्दा, ठेसठोकर, हानि, नोक्सानी, बदनामी, कतै गलत तरिकाले तरवार चल्छ कि, कतै रिसको आवेगमा, क्रोधको आवेगमा तरवार चल्छ कि भनी खोजी गर्ने मानिसको जीवन छ। र यस पुस्ता तपाईँ परमेश्वरको वचनको अधीनमा, एकअर्काको अधीनमा, सर्वश्रेष्ठ प्रभु तपाईँलाई श्रेष्ठतामा राख्नु प्रभु। यो मण्डली, यस पुस्ता, वर्तमान युग प्रभु मण्डली यी विषयमा बलियो भएर आउन, सामर्थ्य भएर आउन प्रभु तपाईँको अनुग्रह होस्, तपाईँको दया होस्। म पुकारा गर्दछु। धन्य होस् प्रभु तपाईँको नाम, अनुग्रह होस् प्रभु तपाईँ येशूको नाउँमा। धन्यवाद होस्, धन्यवाद चढाउँछु। सबै कुरामाथि तपाईँको कृपा होस्, तपाईँको दया होस्, तपाईँको भलाइ होस्, तपाईँको अनुग्रह होस् प्रभु। सहायता गर्नुहोस् येशू प्रभु तपाईँको नाउँ।